सुन्दा अनौठो लाग्ने त्यस्तो फल वा दाना हो जुन सुन वा अन्य बहुमूल्य रत्नभन्दा महँगो हुन्छ। त्यो फलको नाम हो बोधिचित्त अर्थात् बुद्धचित्त। नमस्कार, म खड्का पार्थ। आज हामी बोधिचित्त मालाको विविध पाटोको बारेमा जानकारी दिनेछौँ। विशेष गरी यसको धारणले हामीलाई के फाइदा पुग्छ, किन बौद्ध मार्गीले यसलाई लगाउँछन् अनि यसको मूल्य किन महँगो छ लगायत यसैको सेरोफेरोमा रहेर जानकारी दिने प्रयास गर्नेछौँ। सन् 2011 को अन्त्यतिर बौद्ध धर्मगुरु दलाई लामाले एक प्रवचनमा नेपालको काभ्रे जिल्लामा पाइने बोधिचित्त सबैभन्दा उत्तम भएको दाबी गरे। त्यसअघिसम्म जिल्लाका तिमाल क्षेत्रमा बोधिचित्त फलेर त्यसै खेर गइरहेको थियो, जसरी जङ्गली बयर कुहेर जान्छ। झट्ट हेर्दा बयर जस्तै देखिने बोधिचित्तबारे दलाई लामाको दाबीपछि यसको चर्चा र बजार चुलियो। खास गरी बौद्ध धर्ममा आस्था राख्नेहरूले यसको खोजी सुरु गरे। 2065-66 साल अघिसम्म बुद्धचित्तको व्यावसायिक खेती हुँदैनथ्यो। यसको केही वर्षसम्म मूल्य पनि खासै थिएन। जब भगवान गौतम बुद्धसँग यसको महत्त्व जोडिएर प्रचार बढ्दै गयो, माग र मूल्य पनि बढ्न थाल्यो। दलाई लामाको दाबीको 4 वर्षपछि वैज्ञानिकहरू डाक्टर खेमराज भट्टराई र मित्रलाल पाठकले बोधिचित्तबारे अर्को दलिल पेश गरे, तर यसपल्टको दाबी लिखित थियो। यो अप्रिल जुन 2015मा इन्डियन जर्नल अफ प्लान्ट साइन्समा प्रकाशित भएको थियो। जर्नलमा लेखक द्वयले बोधिचित्तलाई नेपालको रैथाने प्रजाति मात्रै मानेनन्, यसको नामाकरण नै बुद्धसँग जोडेर गरिदिए, जिजिफस बुधेन्सिस। नेपाली आदिवासी तामाङ समुदायमा यो रुखलाई फेङ्वा अर्थात् बुद्धमाला भनिन्छ। तिब्बतमा तेङ्बा र चीनमा सुजु नामले चिनिन्छ। बोधिचित्त चाहिँ संस्कृत भाषाबाट आएको शब्द हो। यसको अर्थ बोधिको अर्थ प्रकाश र चित्तको अर्थ प्राण भन्ने हुन्छ। जर्नलमा प्रकाशित भएपछि संसारभर बोधिचित्तलाई जिजिफस बुधेन्सिस भनेर चिन्न थालिएको छ। दलाई लामाको दाबीले नेपाल र चीनमा बोधिचित्तको महत्त्व बढ्दै गएको थियो। त्यसमाथि भट्टराई र पाठकको जर्नलले संसारका धेरै ठाउँमा बौद्धमार्गी वा अरूका लागि बोधिचित्तबारे चिन्ने र ध्यानाकर्षण गर्ने मौका मिल्यो। 2065-66 सालदेखि सामान्य खोजी हुन थालेको बोधिचित्तको कारोबार 2072 सालदेखि ह्वात्तै बढेको थियो। पछि चीनबाट मात्र नभएर संसारका अन्य देशबाट समेत बोधिचित्तको माग बढ्न थाल्यो। बौद्ध मार्गी मात्र होइन, गैर बुद्धिस्टले समेत किन्न थाले। कुनै बेला भुइँमा झरेर खेर जाने बोधिचित्त केही वर्ष यता चीनसहित सिङ्गापुर, दक्षिण कोरिया, भुटान, जापान, श्रीलङ्का लगायत बौद्ध मार्गी देशमा बढी निर्यात भइरहेको छ। हालै मात्र काभ्रेको रोसी गाउँपालिका 5 नागबेलीमा एक सिजनका लागि बोधिचित्तको एउटा रुख 3 करोड रुपियाँमा बिकेको थियो। यद्यपि आफूले किन्न नपाएको झोकमा बिचौलियाले बन्दुकको बलमा रातारात आरो लगाएर त्यो रुख ढालिदिए। के हो त बोधिचित्त? कमल महादेन नेपालका वनस्पति शास्त्री हुन्। अन्तर्राष्ट्रिय जर्नलदेखि नेपाली अखबार म्यागजिनमा जीव वनस्पतिबारे उनका थुप्रै लेख प्रकाशित छन्। उनीसहितको टिमले सन् 2016मा बोधिचित्त उत्पादन हुने काभ्रेको तिमाल लगायत क्षेत्रको स्थलगत भ्रमण तथा अध्ययन गरेको थियो। महादेनका अनुसार बोधिचित्त हामीले खान मिल्ने जङ्गल वा घर छेउमा फल्ने बयरकै नातेदार अर्थात् बयर जातिकै एक फल हो। यसको बोट, हाँगा, पात, फुल, फल र दाना ठ्याक्कै बयर जस्तै हुन्छ। यद्यपि यो सामान्य बयर जसरी जहाँ पनि फस्टाउँदैन। यसलाई ढुङ्गा, बलौटे माटोमा पहाडिलो क्षेत्र चाहिने महादेन बताउँछन्। उनका अनुसार अहिलेसम्म काभ्रेको तिमाल र रामेछाप, सिन्धुली, ललितपुरका केही क्षेत्रमा यो फस्टाएको पाइन्छ। बौद्ध धर्मसँग जोडिएकाले बोधिचित्त बहुमूल्य हुन पुगेको हो। बौद्ध धर्ममा बोधिचित्तको प्रयोग शुभ कार्य, दाह संस्कार आदिमा हुन्थ्यो। बोधिचित्तका 108 दानाको माला ध्यान वा मन्त्र जप गर्दा प्रयोग गरिन्छ। बोधिचित्तबारे केही किंवदन्ती पनि पाइन्छ, जस्तो कि गौतम बुद्धले लुम्बिनी, नमोबुद्ध र काभ्रेको तिमाल क्षेत्र गरी 3 स्थानमा रोप्न भनेर बिउ छाडेर गएका थिए। तर तिमाल क्षेत्रमा मात्र बिउ उम्रियो र फस्टायो। अर्को, काभ्रेस्थित एक गुफामा ध्यान गर्न आउँदा बौद्ध धर्मगुरु पद्मसम्भवले बोधिचित्तको बिरुवा छाडेर गएका थिए। त्यसैले काभ्रेमा फल्ने बोधिचित्तको माला अन्यत्रको तुलनामा बढी मूल्य पर्ने र बढी गुणस्तरको हुने दाबी दलाई लामाको थियो। यसमा देश विदेशका धेरैले विश्वास गरेको मानिन्छ। जे होस्, बौद्ध मार्गीहरूको आस्थासँग बोधिचित्तको खास सम्बन्ध रहँदै आएको छ। यसको उत्पादन चीनमा पनि हुन्छ, तर बुद्ध र नेपालसँग जोडिएकाले नेपालकै उत्पादन पहिलो प्राथमिकतामा पर्ने गरेको व्यवसायीहरू बताउँछन्। बोधिचित्तको बोटले रोपेको 3 वर्षपछि नै फल दिन थाल्छ। महादेनका अनुसार अरू खेती जस्तो यसलाई खासै स्याहारको आवश्यकता पर्दैन। 100 वर्षसम्म आयु हुने ठाने पनि बोधिचित्तको विषयमा गहिरो अध्ययन अनुसन्धान अझै हुन बाँकी नै छ। काभ्रेमा 945 देखि 2001 मिटरको उचाइमा बोधिचित्तको खेती हुँदै आएको छ। तामाङ समुदायका करिब सबै परिवारले बोधिचित्त रोपेका छन्। 8 देखि 10 मिटरसम्म अग्लो हुने यो फल जङ्गलमा पाइँदैन। आकार र गुणस्तर अनुसार बोधिचित्तको भाउ तय हुने गरेको छ। एक दाना बोधिचित्तको मूल्य 50 देखि 5000 रुपियाँसम्म पर्छ। गोलाइ र आकार अनुसार 9 mm सम्मका दानाको दाम उच्च हुन्छ। छानेर छोडिएका दाना पनि प्रति पाथी 500 देखि 2000 रुपियाँसम्म बिक्री हुने गरेको व्यवसायीहरू बताउँछन्। यसको मूल्य उच्च भएपछि चोरी डकैती पनि बढेको छ। त्यसैले किसानहरू फल नटिपेसम्म रुखमुनि नै सुत्ने गरेका छन्। हेरचाहका लागि कतिले चौकीदार राख्छन् भने कतिले सीसीटीभी क्यामेरा समेत जडान गरेका छन्। पहिला पहिला त काँडे तारमा करेन्ट छोड्ने सम्मको गैरकानुनी उपाय अपनाएको पाइन्थ्यो। धार्मिक महत्त्वकै कारण बोधिचित्तको उच्च आर्थिक महत्त्व देखिन्छ। यसको विस्तार र उत्पादन वृद्धि गरेर जीवनशैलीमा ठूलो परिवर्तन ल्याउन सकिने सम्भावना पनि उत्तिकै छ। उच्च मूल्यका कारण अन्य जिल्लामा पनि यसको खेती गर्ने प्रयास नभएको होइन, तर ती प्रयास खासै सफल भएका भने छैनन्। यसको माला लगाउँदा के फाइदा हुन्छ त? जप माला धारण गर्दा कुनै प्रकारको धारण गर्ने तथा त्यसलाई के कस्तो सिद्धि वा फल प्राप्त हुन्छ भन्ने विषयमा पनि पद्मसम्भवले धर्मोपदेशको क्रममा विस्तृत रूपमा व्याख्या गरेका थिए। लामाहरूले धर्म व्याख्या तथा उपदेश दिँदा जप माला तथा त्यसको प्रयोगको प्रसङ्ग सम्बन्धी जिज्ञासा उठ्दा गुरु पद्मसम्भवले निर्देश गरेको विधिहरू उल्लेख गर्दै त्यस्ता माला पत्थर, धातु वा वृक्ष फलको हुन सक्ने भए तापनि बोधिचित्तको वृक्षको फलको मालालाई उत्कृष्ट भनी मान्दछ। माला जप गर्दा त्यसबाट प्राप्त हुने पुण्य सम्बन्धमा व्याख्या गर्दै फलामबाट बनेको माला जप्नाले सामान्य फल प्राप्त हुन्छ भने तामाबाट बनेको माला जप्नाले 2 गुणा, त्यसैगरी मोतीबाट बनेको मालाबाट लाखौँ गुणा र बुद्धचित्तको माला जप्नाले अनन्त गुणा बढी पुण्य फल प्राप्त हुन्छ भनी लामाहरू विश्वास गर्छन्। बौद्ध मार्गीहरूले जप गर्दा प्रयोग गरिने पवित्र माला यही बोधिचित्तको 108वटा दानालाई उनेर बनाइन्छ। यसको जोड्नेमा एउटा अनि ठूलो अतिरिक्त दाना राखिएको हुन्छ, त्यसलाई गुरु दाना भनिन्छ। जप र ध्यान गर्दा उच्चारण गरिने मन्त्रको गणनालाई सजिलो बनाउन बौद्ध भिक्षु, न्यासी, ध्यानी र उपासकहरूले यसको प्रयोग गर्छन्। यसलाई भगवान बुद्धसँग साक्षात्कार गराउने पवित्र साधन मानिन्छ। बोधिचित्तको मालाबाट जप, ध्यान, मन्त्रोच्चारण र धारण गर्दा चिताएको पुग्ने, सिद्धि प्राप्त हुने, अन्जानमा गरेको पाप काटिने र मृत्युपछि पनि शान्ति र मुक्ति प्राप्त हुने विश्वास गरिन्छ। यसको माला सबै खाले पूजा र जपमा प्रयोग गरिन्छ। यस मालाबाट जप गर्दा परिवार र समाजलाई नै लाभ प्राप्त हुने भन्ने विश्वास गरिन्छ। बोधिचित्तको माला बुद्ध भिक्षुहरूलाई दान दिन र भिक्षुहरूले जप गर्दा प्राप्त हुने पुण्य वा लाभको केही अंश माला दान गर्ने व्यक्तिलाई समेत प्राप्त हुने विश्वास पनि छ। घरमा राखिएका बुद्धका मूर्ति, फोटो तथा आफ्ना स्वर्गीय जनहरूको फोटोहरूमा समेत यसको माला लगाइदिने गरिएको छ। विवाह, स्वागत, विदाई जस्ता शुभ कार्यमा समेत गहना र उपहारको रूपमा यसको माला, ब्रासलेट, लकेट आदि दिने प्रचलन बढेको छ। बौद्ध स्थित धर्मगुरु टुल्के साङ्गे सेङड्रुप तेन्जिङ रिम्पोछेका अनुसार चार किसिमका कार्यहरूका निम्ति बौद्ध मार्गीहरूले चार थरी माला प्रयोग गर्छन्। शान्तिको मन्त्र जप्ने माला सेतो वा सिसाको हुन्छ भने उद्धार कार्य मन्त्र जप्ने माला सुनको वा अन्य रत्नको बनेको हुन्छ। त्यस्तै वसियत कार्यको मन्त्र जप्ने माला चाहिँ रक्तचन्दन आदिले बनेको हुन्छ। क्रोधित देवताहरूको जप गर्ने माला चाहिँ रुद्राक्षको हुने गर्छ। तर तीमध्ये पनि बोधिचित्तको माला चाहिँ सर्वश्रेष्ठ मानिन्छ, किनभने ती चारैवटा कार्यको साधना गर्न यसबाट सकिन्छ। नेपालमा पाइने बोधिचित्त राम्रो गुणस्तरको मानिएको हुने बताउँछन्। बोधिचित्तको एक मालामा प्रार्थना गर्दा औँलाले स्पर्श गर्ने 108 दानासहित बीचमा एक केन्द्रमाला हुन्छ, जसलाई सुमेरु वा गुरु अर्थात् चैत्य स्वरूप मानिन्छ। हिन्दू धर्मावलम्बी साधकले प्रयोग गर्ने रुद्राक्ष वा धार्मिक प्रयोजनका अन्य मालामा पनि विधिवत 108 दाना नै हुनुपर्छ। 108 सङ्ख्या नै हुनुको कारणबारे विभिन्न भनाइ प्रचलित भए तापनि व्यावहारिक र बढी स्वीकार्य मान्यता अनुसार संस्कृत वर्णमालामा रहेको 54 अक्षरहरू हरेकको पुरुष र स्त्री तत्त्व प्रकृति र पुरुष विभाजन गर्दा 108 हुन्छ र त्यति नै पटक मन्त्रोच्चारण गर्नाले सम्बन्धित प्रार्थना वा मन्त्रले पूर्णता पाउने हिन्दू विश्वास छ। त्यस्तै लामा बौद्ध मत अनुसारको मन्त्रहरू पनि संस्कृतमै मन्त्रोच्चारण गरिने हुँदा सोही विश्वास बौद्धहरूले पनि स्वीकारेको हुन सक्दछ। बुद्ध चित्रको माला धारण गर्ने गन्ने गर्नाले मनभित्रको रिस, राग, लोभ, मोह त्याग्न सहयोग पुग्छ, जसले मन, वचन र शरीरलाई मालाले सहयोग पुग्दछ र शरीरलाई दुःखमुक्त बनाउन, मन शान्त बनाउन माला गर्नाले मन शुद्ध हुँदै जान्छ भन्ने विश्वास छ। ध्यानमा बस्न प्रेरित हुन्छ। माला गर्नाले मनमा अन्य कुराहरू खेल्न पाउँदैन र जगत भलोको रूपमा मन जान्छ। मालाको जप गर्नाले मनमा शान्ति बढ्छ र भगवानसँग नजिक हुने जनविश्वास रहेको छ। मालाको जप गर्नाले भगवानको नाम लिनु शुभ मानिन्छ। माला जप्नाले आफूभित्रको नकारात्मक कुराहरू न्यूनीकरण गर्न सहयोग मिल्दछ भने मनलाई आनन्द र हलुका बनाउन पनि सहयोग पुग्दछ। बुद्धचित्तको माला र हाम्रो शरीर र मनसँग यसको सम्बन्धको बारेमा तयार पारेको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया लेख्नुहोला। भिडियो मन परेमा र जानकारीमूलक लागेमा अरूको लागि पनि फलदायी होस् भन्ने लाग्दछ भने यसलाई सेयर पनि गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको मन शान्त रहोस्, स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।